झापाको बिर्तामोड नगरपालिका 10 सैनिक बजार स्थित महेन्द्र ज्योति माध्यमिक विद्यालयले विद्यार्थी बस सञ्चालनमा ल्याएको छ। विद्यार्थी विद्यालय आवतजावतमा सुविधा पुर्याउने उद्देश्यले बस सञ्चालनको उद्घाटन गरिएको हो। विद्यालय प्राङ्गणमा एक कार्यक्रमका बीच विश्वकर्माको पूजा अर्चना गर्दै स्कुल बस सञ्चालनको उद्घाटन गरिएको हो। बिर्तामोड 10मा रहेको एक मात्र सामुदायिक माध्यमिक विद्यालयका स्थानीय जनसमुदाय तथा अभिभावकको माग अनुसार विद्यार्थी ओसार पसार गर्न यातायात सुविधाका लागि विद्यालयमा बस व्यवस्थापन गरिएको विद्यालयका प्रधानाध्यापक जयकुमार झाले जानकारी दिए। उनले हाललाई विद्यालयको आन्तरिक स्रोतबाट शैक्षिक सत्र 2083 का लागि एउटा बस भाडामा सञ्चालनमा ल्याइएको बताए। शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्रीप्रसाद शिवाकोटीले विद्यालय क्षेत्रमा अनेकौं विद्यालय तथा बोर्डिङका बस सञ्चालन भइरहँदा आफ्ना विद्यार्थीहरूमा यातायातको सुविधाको अभावले अध्ययनमा समेत असर पुगेकोले यस बस व्यवस्थापन गरिएको र यसबाट विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिमा मद्दत पुग्ने बताए। बिर्तामोड 10का वडाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्योधन गुरुङले विद्यालयको शैक्षिक विकासका थप योजना अगाडि बढाइने र त्यसमा सरकारवाला सबैले सक्रिय सहयोग गर्नुपर्नेमा जोड दिए। उक्त उद्घाटन कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक अभिभावक सङ्घका पदाधिकारी, शिक्षासेवी, शिक्षक अभिभावक लगायतको उपस्थिति रहेको थियो। भूपू सैनिकहरूको बसोबास क्षेत्रको रूपमा परिचित सैनिकमा विक्रम सम्वत 2023 सालमा स्थापित महेन्द्र ज्योति माविमा हाल एसईई परीक्षा सञ्चालन भइरहेको छ भने यहाँ अधिकांश विपन्न समुदायका विद्यार्थी अध्ययनरत छन्।